नेपालबाट रामेश्वरमसम्मको उहाँले चाहिँ साइकलबाट यात्रा गर्नुभएको छ। सरको अटुट र सरको जुन एउटा धैर्यपूर्वक काम गर्ने उहाँको जुन कार्य पद्धति छ, अत्यन्तै हामीले प्रशंसा गर्नुपर्ने त्यस्तो व्यक्तित्वको रूपमा रहनुभएको छ। हामीलाई गर्व लाग्छ हाम्रो समाज, हाम्रो यो परिवारको मेम्बरको रूपमा उहाँ हुनुहुन्छ। साइकल यात्री महोदय विष्णु सर, एकचोटि दुई शब्द हाम्रो कम्पनीको लागि बोल्नुहोस्। उहाँ एउटा सेलिब्रिटी फिगर हुनुहुन्छ। दुई शब्द बोल्नुहोस्।
एकछिन, thank you. र मलाई म जहाँ छु जे छु सबै नेपालीको लागि नै छु के त्यति भन्न चाहन्छु है। मेरो सबै उपलब्धिहरूको पछाडि नेपाललाई जोडिएको छ र सम्पूर्ण मेरा प्यारा विनीतहरूलाई, रेस्पेक्टेड कम्पनीका सरहरूलाई, सम्पूर्णलाई एकदम हृदयदेखि नै यो सम्मान मायाको लागि धन्यवाद भन्न चाहन्छु। Thank you.
सरलाई एउटा क्वेसन सोधेँ मैले, सरलाई एउटा क्वेसन सोधेँ। यहाँले साइकल भन्ने बित्तिकै सानो एउटा सवारी साधन हो, नेपाल लाइफको झन्डालाई किन बिर्सिनै सक्नु भएन सर? महाकाली टु मेचीसम्म।
यो मलाई मैले अहिले दुई चार शब्दमा भने म जहाँ छु जे छु सबै नेपाल लाइफको बदौलत नै छु कि मलाई यहाँसम्म नेपाल लाइफले नै पुगाएको छ। त्यो भएर यो कम्पनीको मैले एकदम माया नुन गुण सबै लगाएको छ कि कम्पनीले मलाई। र म चाहिँ एउटा त्यो माया भएर र कम्पनीको नामलाई पनि आफूसँग, किनकि म जहाँ छु त्यसको पछाडि कम्पनी छ र त्यो भएर कम्पनीको झन्डा बोकेर म चाहिँ महाकाली टु मेची गएँ। त्यही इन्सपिरेसन लिएर मैले अब अलि बढी गर्नुपर्छ भन्ने लागेर म चाहिँ ठुलो टार्गेट लिएर एक्लै ज्यानको परवाह नगरेर है, किनकि बाँचेर आइन्छ भन्ने चाहिँ थाहा थिएन मलाई पनि, किनकि त्यो एकदम जोखिमपूर्ण काम नै थियो। तर केही टार्गेट लिएपछि पक्कै पनि अब मरे पनि त्यो एउटा धार्मिक स्थल हो, चार धामहरूमध्ये एउटा मुख्य धाम रामेश्वरम धाम, त्यहाँ जाँदा मऱ्यो भने त पक्कै पनि स्वर्गमा पुगिन्छ भनेर म निस्केको र म सफल पनि भएँ। धन्यवाद।
साइकल यात्रीज्यूलाई एकचोटि गडगडाट तालीको साथमा उहाँलाई।